पानीको गाग्री अगाडि पाऱ्यो भने चाहिँ शुभ साइत हुन्छ भन्छन्। शुभ साइत हुने यस्तो छाँटकाँट चाहिँ देखियो है।
2034 सालमा बस्ती आएको।
2034 सालमा यो आएको चाहिँ कहाँबाट रहेछ नि?
हजुर, 2034 सालमा। यो म रुकुम मुसिकोट, रुकुमको 60% रुकुमको मान्छे छ।
सबै यो रुकुमकै बस्ती होइन? 60%। अहिले चाहिँ हामी भएको लोकेसन चाहिँ झिलमिलेको अर्थात् चाहिँ भेरीगङ्गा 10 बराह डाँडा भन्ने क्षेत्रमा चाहिँ अहिले हामी छौँ।
पाँचवटा मन्दिरहरू छ यहाँ चाहिँ, विश्वकर्मा, शिव, दुर्गा, त्यसपछि तपाईँको सिद्ध बाबा र बराह, पाँचवटा भयो के अरे होइन।
निश्चित
अब यसमा चाहिँ शिव, विशेष गरेर चाहिँ शिव मन्दिरमा चाहिँ अब महाशिवरात्रिको दिन
यत्तिकै समात्ने हुन्छ नि।
तीर्थालु भक्तालु जनहरू चाहिँ यहाँ आउने भयो। विशेष गरेर यही झिलमिले भनौँ न होइन, साबिकको छिन्चु वडा नम्बर 9, अहिलेको भेरीगङ्गा 10मा पर्ने भयो। यहाँबाट चाहिँ तीर्थालु भक्तालुहरू यहाँ माथिसम्म आउने हेर्ने, अनि त्यसपछि एक आपसमा टिका टालो गर्ने, प्रसादहरू बाँड्ने होइन, अलिअलि नाचगान गर्ने, त्यस्तो गरेर चाहिँ अब शिव भगवानको पूजा गर्ने भयो शिव मन्दिरमा हाल्यो। यो कस्तो भयो भन्दाखेरि चाहिँ पहिले यो छिन्चुमा बराह चाहिँ धेरैले पुज्ने, अनि मन्दिरहरू चाहिँ त्यस्तो खासै स्थापना नभएको, जङ्गलमा जाने।
यहीँनिर ऊ थियो एउटा के अरे धाइरा, के भन्छ धाइराको बुटा थियो होइन।
धाइराको बुढा
त्यो धाइरा बुटामा चाहिँ यस्तो ढुङ्गा लगाएर चाहिँ पूजा गर्थे पहिला, दस बाँधेर।
धरसजा बाँधेर होइन।
त्यसपछि सबैको अब कुराकानी यता उता हुँदाखेरि त्यसलाई व्यवस्थित गर्नु पऱ्यो भनेपछि प्रदेश सरकारको बजेट होइन सुरुमा, त्यहाँबाट चाहिँ यो बराह डाँडा मन्दिरको चाहिँ स्थापना। पाँचवटा मन्दिर छ अब यहाँ हेर्नुहोस्, सिद्धबाबा मन्दिर सबभन्दा पर, त्यसपछि शिव मन्दिर, दुर्गा मन्दिर र विश्वकर्मा मन्दिर चाहिँ यहाँ टपमा छ।
विश्वकर्मा मन्दिर।
कारण के हो भनेपछि अब बराहकोमा चाहिँ अब त्यो के अरे भेडा चराउने, यो शिव मन्दिर विश्वकर्मा मन्दिरलाई चाहिँ नचढाउने कारणले गर्दा छुट्टै
यो चाहिँ कुन बराको मन्दिर रहेछ?
मैले त बुझेअनुसार यो ठाउँको नामै बराडाँडा भएको कारणले बराह मन्दिर भन्ने चलन छ क्या अहिले फेरि।
बराह।
ए
बराडाँडा मन्दिर चाहिँ अघि नै त्यहाँ भइहाल्यो। अहिले चाहिँ यो हाम्रो तल हल्का तल गहिरोमा एउटा ठुलो पोखरी छ। यो पोखरीमा चाहिँ अब के छ भनेपछि तपाईँको पानी चाहिँ अटोमेटिक चाहिँ उत्पन्न भएको कारणले गर्दा बाहिरबाट कतैबाट पानी नआउने भएको कारणले गर्दा यसलाई चाहिँ हल्का मर्मत गरेर यसको वरिपरि चाहिँ टाइलहरू बिछाएर तपाईँको यहाँदेखि पारी पुल हालेर बिचमा चाहिँ मन्दिर बनाएर बाहिरबाट हेर्न लायकको एउटा केही चाहिँ हुन्छ कि भन्ने आशाले गर्दाखेरि चाहिँ यहाँ चाहिँ त्यसको लागि निर्माण भइरहेको छ अहिलेसम्म हाम्रो यो बराडाँडा मन्दिरको।
अहिले चाहिँ हामी यो झिलमिलेको गाउँको बिच सेन्टरको चाहिँ बाटोमा अहिले हामी छौँ र अब हामी चाहिँ भित्र एकछिन परिक्रमा गर्छौँ, कता कता हुन्छ, के के कुराहरू हामीले देख्न सक्छौँ, त्यो सम्पूर्ण कुराहरू चाहिँ तपाईँहरूलाई देखाउँदै जान्छौँ। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ आमै?
सन्चै छु भन्नु।
सन्चै छु भन्नु,
भरे शिव मलाई
सन्चै छु भन्नु न।
सन्चै छौँ। यहाँ बुढो भएर यहाँ खल्डरी परेको मान्छे बोलै फोटो खिचेर हैरान बनाउने किन गर्ने त नि,
हो नि, किन खिचिदिएको होला क्या?
नगराउने म त।
कस्तो बिठ्या मान्छे रहेछ क्या, त्यसै फोटो खिच्दैछ है।
नानी यता हेर।
पुरा बिजी हो क्या है?
बाबु।
हेलो हेलो, पुरै बिजी हो खै त?
आइ गरिदेऊ न।
हातमा डिभाइस छ, डिभाइस भएपछि त भ्याइयो है, मान्छे चिन्नु पनि छैन, केही छैन है।
साथीहरू, अहिले चाहिँ हामी चाहिँ यो लगभग हामी भिडियोको मध्य मध्य अन्तिम अन्तिम चरणतिर चाहिँ हामी आइपुगेका छौँ होइन। अहिले चाहिँ हामी यो गाउँभित्र नै परिक्रमा गरिरहेको छौँ र तपाईँहरूलाई यो झिलमिले गाउँ चाहिँ कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गरिदिनु होला। र जति सक्दो आफ्नो प्रदेशको चाहिँ सबैले चाहिँ सेयरहरू गरेर चाहिँ जति सक्दो सबै सामु चाहिँ पुऱ्याइदिनु होला भन्न हामी चाहन्छौँ होइन। आज चाहिँ यो पसलको चाहिँ हामीले चाउमिन र ऊ चाहिँ होइन, हामीले के खायो अरे चना,
चना। म चाउमिन अलि हो।
तर लास्टै मिठो भयो। उहाँ चाहिँ चाउमिनवाला है झिलमिलेको, अनि यो फुच्चेहरू उहाँको नातिहरू होइन।
नातिहरू।
ए ल ल बस्नु होला है ल।
झिलमिलेको समाज अब ठुलो गाउँ छ यहाँ भनेपछि अहिलेसम्म मिलेको त्यो 2034 सालमा बस्ती आएको।
हजुर, 2034 सालमा यो आएको चाहिँ कहाँबाट रहेछ नि?
हजुर, 2034 सालमा यो म रुकुम मुसिकोट, रुकुमको 60% रुकुमको मान्छे छ यहाँ, 60% रुकुम, अन्य छ, 60% रुकुमको छ।
सबै यो रुकुमकै बस्ती होइन? 60% रुकुमको छ।
यही बराह डाँडाको पनि म उपाध्यक्ष हो।
हजुर हजुर।
बराह डाँडा पनि अलिकति धार्मिक स्थल बन्दैछ, कर्मशाला बनाउने जमर्कोमा छ। माथि सहरी विकासले करिब 1 करोड अहिले हालेको छ, अर्को साललाई पनि हाल्ने छ, यहाँको उपाध्यक्ष हो। त्यो हामी आउने बेला कति 60-65 घर मात्रै थिए, अहिले करिबन 700-800 घर पुगेका छन्, मिलेर 854 घर जति छ। यो समाज अब मिलेरै बसेको छ। दलितहरू जातिहरू, मगर जातिहरू, सेतीहरू, ब्राह्मणहरू भए पनि 60% करिबन मगर जातिहरू भए पनि त्यस्तो हाई हल्ला नगर्ने, शान्त वातावरणमा बस्ने, चाडबाड दसैँ पर्व आयो नाचगान गर्ने, विवाह सेवा आएको बेला नाचगान गर्ने, राम्रोसँग रमाइलो गर्ने, झै जग्गा त्यस्तो बट्टा बवाल उजुर बाजुर त्यस्तो छैन, गरेको छैन, रेकर्ड छैन।